आन्तरिक विवादमा फसेको नेपाली कंग्रेसमा संस्थापन र इतर पक्षद्वारा फरक मितिमा नियमित महाधिवेशन गर्ने प्रस्ताव। चुनाव अघि महाधिवेशन गर्नुपर्ने महामन्त्री थापाको प्रस्तावलाई संस्थापनको काउन्टर रणनीति। माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 9 दल र समूहबीच भोलि एकता गरिँदै असन्तुष्ट नेता जनार्दन शर्माद्वारा छुट्टै अभियानको घोषणा। संघीय सांसदका स्वकीय र सचिवालयका कर्मचारीको संख्या घटाइएको भन्दै सभामुख घिमिरे सरकारसँग रुष्ट, संसदलाई कमजोर बनाउन खोजेको आरोप। दक्षिण कोरियाका राष्ट्रपतिद्वारा रक्षा बजेटमा व्यापक वृद्धि गर्ने योजना सार्वजनिक। र एभरेस्ट महिला भलिबल लीगको दोस्रो संस्करणका बाँकी खेल कार्तिक अन्तिम साताबाट हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा। महाधिवेशन आयोजनाको विषयले आन्तरिक विवादमा फसेको नेपाली कंग्रेसमा संस्थापन र इतर पक्षले फरक मितिमा नियमित महाधिवेशन गर्ने प्रस्ताव अघि सारेका छन्। 2 दिनको स्थगनपछि बसेको केन्द्रीय कार्य समितिको बैठकमा आज महामन्त्री गगन थापाले आगामी पुस 16 देखि 19 गतेसम्म महाधिवेशन गर्न सकिने प्रस्ताव अघि सार्नु भएको छ। त्यस्तै संस्थापन पक्षका सहमहामन्त्री महेन्द्र यादवले आगामी वैशाख अन्तिम साता 15औं महाधिवेशन आयोजना गर्नुपर्ने प्रस्तावसहित कार्ययोजना पेश गर्नुभएको छ। फागुन 21 गतेका लागि निर्धारित निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने पक्षमा रहेको संस्थापन इतरलाई काउन्टर दिन संस्थापन पक्षको तर्फबाट समेत महाधिवेशनका लागि छुट्टै मिति प्रस्ताव गरिएको हो। महामन्त्री थापाले मंगिर 10 गतेसम्म क्रियाशील सदस्यता टुंग्याउने, 24 गतेसम्म अन्तिम सूची प्रकाशित गर्ने र 27 गते वडा तहको अधिवेशन गर्न प्रस्ताव अघि सार्नु भएको छ। थापाको प्रस्तावमा पुस 5 र 6 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र महाधिवेशन प्रतिनिधिको निर्वाचन गर्न सकिने उल्लेख छ। उहाँले महाधिवेशनपछि प्रदेश र जिल्लाका अधिवेशन गर्न सकिने बताउनु भएको छ। संस्थापन पक्षका सहमहामन्त्री यादवले भने 34 गतेभित्र सबै जिल्ला अधिवेशन सिद्ध्याउने गरी कार्यतालिका प्रस्ताव गर्नुभएको बताइएको छ। कंग्रेस नेताहरूका अनुसार दुवै प्रस्तावमाथि छलफल गरेर केन्द्रीय कार्य समितिले महाधिवेशनको विवाद मिलाइने भएको छ। केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय समितिमा आएका सबै प्रस्तावमाथि मिहिन ढंगले छलफल गरेर पार्टीले सहमतिमै निर्णय लिने बताउनु भएको थियो। यसैबीच विशेष महाधिवेशन पक्षधर नेताहरूले काठमाडौँ भेला आयोजना गर्दै नेतृत्वलाई चुनाव अघि महाधिवेशनका लागि दबाब दिएका छन्।
आन्तरिक विवादका बीच माओवादी केन्द्र र एकीकृत समाजवादी सहित विभिन्न 9 दल र समूह बीच भोलि एकता हुने भएको छ। एकताका लागि अगुवाई गरेको माओवादी केन्द्रले ती दलहरूसँगको एकता प्रस्तावलाई पार्टीले केन्द्रीय तहबाट अनुमोदन गरेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी बाहेक जनसमाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी तथा पूर्व माओवादी नेता गोपाल किराती समूहबीच एकता हुने भएको हो। माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले सबै घटकको सहभागितामा राष्ट्रिय सम्मेलनबाट एकता घोषणा गरिने जानकारी दिनुभयो।
एकता प्रक्रियामा सहभागी सबै घटकहरूका केन्द्रीय समितिहरूको संयुक्त भेलाको रूपमा एकता राष्ट्रिय सम्मेलनको आयोजना 2082 कार्तिक 19 गते गरिनेछ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणापत्र, अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायत कार्यहरू गरिनेछन्।
एकीकृत पार्टीले नेपाली विशेषताको वैज्ञानिक समाजवाद कार्यक्रमलाई अघि बढाउने भएको छ। त्यसबारे जानकारी दिँदै प्रवक्ता सापकोटाले भन्नुभयो,
कम्युनिस्ट एकीकरणको प्रक्रिया अगाडि बढाउनका लागि पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। नेपाली क्रान्तिको कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ। पार्टीको तात्कालिक कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ।
यसैबीच माओवादी केन्द्रले अन्य दलसँग गर्न लागेको एकताप्रति विमति राखेका नेता जनार्दन शर्माले छुट्टै अभियान चलाउने घोषणा गर्नुभएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता शर्माले माओवादीलाई रूपान्तरण गर्ने आफूहरूको पहल सफल नभएकाले अब नयाँ अभियानमा लाग्ने बताउनुभयो। उहाँले भन्नुभयो,
पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्।
नयाँ अभियानका लागि नेता शर्मालाई माओवादीका अर्का नेता राम कार्कीले समेत साथ दिनुभएको छ। पूर्व मन्त्री समेत रहेका शर्माले अहिले पार्टी एकताको नाममा भ्रम सृजना गर्न खोजिएको आरोप लगाउनुभयो।
अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी एकताको एउटा नाटक गरिएको छ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्।
माओवादीले पार्टी एकताका लागि औपचारिक निर्णय गरेकै दिन नेता शर्माले छुट्टै अभियान घोषणा गर्नुभएको हो। माओवादी केन्द्रमा जस्तै एकीकृत समाजवादीमा पनि पार्टी एकतालाई लिएर असन्तुष्टि छ। नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतले अन्य दलसँगको एकतामा सामेल हुन नसक्ने बताइसकेका छन्।
सभामुख देवराज घिमिरेले निर्वाचन गराउने प्रयोजनका लागि गठित अन्तरिम सरकारले संसदलाई कमजोर पार्ने काम गरिरहेको बताउनु भएको छ। सिंहदरबारमा पत्रकारहरूसँग सभामुख घिमिरेले शक्ति पृथककरणको सिद्धान्त विपरीत गएर सरकारले संसद कमजोर पार्ने कार्य गरिरहेको बताउनुभयो। आफ्नो उद्देश्य पूरा गर्नतिर ध्यान दिन छाडेर सरकारले संसदीय व्यवस्थालाई कमजोर पार्ने कार्य गरिरहेको सभामुख घिमिरेको भनाइ छ। उहाँले संसदका पदाधिकारी र सांसदलाई काम गर्न असहज हुने गरी कर्मचारी कटौती लगायतका निर्णय एकलौटी रूपमा गरेर काममा अवरोध आएको जिकिर समेत गर्नुभयो। सरकारले सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष तथा संघीय सांसदका स्वकीय र सचिवालयका कर्मचारीको संख्या कटौती गरेको थियो। सभामुख घिमिरेले प्रतिनिधि सभा विघटन गरिए पनि संघीय संसदको स्थायी सदन राष्ट्रिय सभा कायमै रहेको, आगामी निर्वाचन वा पुनर्स्थापना भएर प्रतिनिधि सभा पनि फर्किने अवस्थामा अन्तरिम सरकारले एकपछि अर्को गरी संसदलाई कमजोर पार्ने निर्णय गरिरहेको आरोप लगाउनुभयो।
दोलखाको रोलवालिङ हिम श्रृङ्खला अन्तर्गतको यलुङ्री हिमालको बेस क्याम्पको हिम पहिरोमा परेर मृत्यु भएकाहरूको शव संकलनमा कठिनाई भएको छ। हिम पहिरोमा परेका 5 जना विदेशीको शव निकाल्न नसकिएको बताइएको छ। 2 जना नेपाली पथ प्रदर्शकको भने शव निकालिएको प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतोले बताउनुभयो। दुई नेपाली मृतकहरू सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका 5 का मेरे कार्की र दोलखाको गौरीशंकर गाउँपालिका 9 का पदम तामाङ रहेका छन्। दुईजना इटालियन आरोही सहित फ्रान्स, क्यानाडा र जर्मनीका एक एकजना हिम पहिरोमा परेको खुलेको छ। खोजी गर्ने पथ प्रदर्शकको टोली त्यही रहेको र विदेशीको शवको पहिचान भने अझै हुन नसकेको महतोले बताउनुभयो। हिम पहिरोमा परी गम्भीर घाइते अवस्थामा फेला परेका 4 जनाको आज बिहान उद्धार गरेको उद्धारमा संलग्न हेली एभरेस्टका निर्देशक मिङमा शेर्पाले जानकारी दिनुभयो। विदेशी आरोहीको एरा अस्पताल र नेपाली पथ प्रदर्शकको ह्याम्स अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 5630 मिटर अग्लो यलुङ्री आरोहणका लागि सोमबार बिहान 8 विदेशी आरोही र 7 नेपाली पथ प्रदर्शक त्यसतर्फ गएका थिए।
गोर्खास्थित पाङबारी हिमालमा 5 दिनदेखि बेपत्ता दुई इटालियन आरोहीको शव फेला परेको छ। पाङबारी हिमालको पहिलो शिविरमा उनीहरूको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका गोर्खाका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। दुवैजनाको शव हिउँले पुरिएको अवस्थामा फेला परेको उहाँले बताउनुभयो। चुमनुम्री 1 पाङबोचे स्थित ताजुङ भन्ज्याङ नाका जाने बाटोमा पर्ने पाङबारी पिक हिमाल आरोहणका लागि 3 इटालियन नागरिकसहित 6 जना गएका थिए। एक इटालियन नागरिकसहित 4 नेपालीको भने अस्ति आइतबार उद्धार गरिएको थियो।
सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन कतारको राजधानी दोहामा रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलसँग संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आज शिष्टाचार भेट गर्नुभएको छ। सो अवसरमा उहाँहरूबीच कोपनहेगन प्रतिबद्धताको कार्यान्वयन, सामाजिक विकास, शान्ति, सामाजिक न्याय र दिगो विकासका साझा लक्ष्य प्राप्तिबारे छलफल भएको राष्ट्रपतिका संचार विज्ञ किरण पोखरेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21मा आम निर्वाचनको घोषणा गरिएको तथा स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्न नेपाल क्रियाशील रहेको भन्दै राष्ट्रपति पौडेलले निर्वाचनले नेपालमा राजनैतिक निकास, सुशासन, विकास र समृद्धिको यात्रा सुनिश्चित गर्ने विश्वास व्यक्त गर्नुभयो। जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण र अनुकूलनका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोगको अपेक्षा गरेको राष्ट्रपति पौडेलको भनाइ थियो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनको वातावरण बनाउनेतर्फ सरकार सक्रिय भएर लाग्नुपर्नेमा जोड़ दिनुभएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट आज नागरिकताको दोस्रो प्रतिलिपि लिएपछि उहाँले सरकार र सम्बन्धित निकायलाई चुनावको वातावरण बनाउनेतर्फ लाग्न सुझाव दिनुभएको हो। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले आगजनी गर्दा नागरिकता सहितका कागजात जलेपछि पूर्व राष्ट्रपति भण्डारीले नागरिकताको प्रतिलिपि लिनुभएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले भण्डारीलाई नागरिकताको प्रमाणपत्रको प्रतिलिपि दिनुभएको हो।
सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको पक्षमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। शाक्यले आफ्नो पद प्राधिकरणमै कायम हुनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। न्यायाधीश नृप ध्वज निरौलाको इजलासले छलफलका लागि भने बोलाइएको छ। मन्त्रीपरिषद बैठकले शाक्यलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउँदै जल तथा ऊर्जा आयोगको सचिवालयमा विशेष पद सृजना गर्दै सरुवा गरेको थियो। यसअघि समेत कुलमान घिसिङ विरुद्ध शाक्यले रिट दायर गर्नुभएको थियो।
गण्डकी प्रदेश सभाको बैठक कार्तिक 24 गते बस्ने भएको छ। सभामुख कृष्णप्रसाद धितालले चालू वर्षीय अधिवेशनको 27औं बैठक सोही दिन दिउँसो 1 बजे पोखराको मालेपाटन स्थित कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सभा हलमा बस्ने गरी आज मिति र स्थान तय गर्नुभएको हो। संसद सचिवालयमा दुईवटा विधेयक दर्ता भएका छन्। चालू अधिवेशनमा गाजा सम्बन्धी विधेयक र गण्डकी विश्वविद्यालय ऐन संशोधन विधेयकलाई सम्बन्धित समितिमा छलफलका लागि पठाउने तयारी भएको बताइएको छ। यसबाहेक खानी तथा खनिज सम्बन्धी विधेयक संसदबाट पारित गरेर चालू अधिवेशन अन्त्य गर्ने योजनामा सभामुख छन्। प्रदेशसभाको बैठक भदौ 25 गते बोलाइएको थियो, तर जेनजी आन्दोलन भएपछि बैठक अनिश्चितकाललाई स्थगित गरिएको थियो।
प्रहरीले सामाजिक सञ्जाल मार्फत राजनैतिक नेतृत्वप्रति चर्को अभिव्यक्ति दिँदै आएका निकोलस भूषाललाई पक्राउ गरेको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीको टोलीले भूषाललाई गोरखा नगरपालिका 8 रानीवनबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। भूषाल अहिले जिल्ला प्रहरी कार्यालय गोरखामा छन्। भूषालसँग केही बुझ्नुपर्ने देखिएकाले पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गोरखाका एसपी भरत विकले बताउनुभयो। उपत्यका प्रहरी प्रमुख एआईजी दानबहादुर कार्कीका अनुसार उनलाई काठमाडौँ ल्याएर अदालत उपस्थित गराएर थप अनुसन्धान गरिनेछ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री सुशीला कार्कीले वैदेशिक रोजगारीमा जाने श्रमिकको लागत क्रमशः निशुल्क बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले वैदेशिक रोजगार बोर्डको 18औं वार्षिकोत्सव सम्बोधन गर्दै वैदेशिक रोजगारीमा जाने श्रमिकको भर्ना प्रक्रियालाई पारदर्शी बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले ठगी पूर्ण रूपमा नियन्त्रण गर्न आवश्यक भएको समेत उल्लेख गर्नुभयो। यस्तै प्रधानमन्त्री कार्कीले वैदेशिक रोजगार बोर्डमा देखिएको बेरुजु फर्स्यौटको व्यवस्थापन गर्न विशेष ध्यान दिन निर्देशन समेत दिनुभयो।
नेपाल सरकारद्वारा स्थापित भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा नेशनल लाइफ इन्स्योरेन्स कम्पनीले 1 करोड़ रूपैयाँ सहयोग गरेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुरेश प्रसाद खत्रीले सो रकम अर्थमन्त्री रामेश्वर खनाललाई हस्तान्तरण गर्नुभएको हो। यस्तै एनएलजी इन्स्योरेन्स कम्पनीले पुनर्निर्माण कोषमा 25 लाख रूपैयाँ सहयोग गरेको छ। सो रकम कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुनिल बल्लभ पन्तले अर्थमन्त्री खनाललाई हस्तान्तरण गर्नुभएको हो। उल्लेखित रकमसहित भौतिक तथा पुनर्निर्माण कोषमा 7,51,60,439 रूपैयाँ संकलन भएको अर्थ मन्त्रालयले जनाएको छ।
धनकुटामा केही दिन अघिको वर्षाका कारण अन्नबालीमा 42 करोड़ रुपैयाँको क्षति भएको छ। कृषि ज्ञान केन्द्रले गरेको प्रारम्भिक क्षति मूल्याङ्कन अनुसार धानमा सबैभन्दा धेरै क्षति भएको छ। 2600 हेक्टरमा लगाएको धानमा क्षति पुगेको कृषि ज्ञान केन्द्र धनकुटाका निमित्त प्रमुख नगेन्द्र राणाले बताउनुभयो। यस्तै 13 हेक्टरमा लगाइएको कोदो बाली पनि नष्ट भएको छ। केन्द्रले क्षतिको विवरण संकलन गरी कोशी प्रदेश कृषि विकास निर्देशनालयमा पठाएको छ।
अघिल्लो साताको भारी हिमपातले अवरुद्ध चक्रिय अन्नपूर्ण पदमार्ग पुनः सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय, सुरक्षाकर्मी, मनाङ घिस्याङ गाउँपालिका, जनप्रतिनिधि, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, होटल व्यवसायीको पहलमा पदमार्ग खुलाइएको हाम्रा सहकर्मीले जनाएका छन्। खाङसार र मनाङ गाउँदेखि तल्लो क्षेत्र सुरक्षाकर्मी र डोजरको माध्यमबाट हिउँ फालेर बाटो खुलाइएको छ। प्रमुख जिल्ला अधिकारी नवराज पौड्यालले माथिल्लो चामेदेखि माथिल्लो मनाङ थोराङलापास पदमार्ग खुलिसकेको जानकारी दिनुभयो।
नेप्से परिसूचक 27.
64 अङ्कले घटेर आज 2595.24 को बिन्दुमा कायम भएको छ। आज नेप्से परिसूचक 1.05% घटेको हो। आज 322 कम्पनीको 1,03,43,898 किता सेयर 46,875 पटक खरिद बिक्री हुँदा 5 अर्ब 15 करोड 7,68,938 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले रक्षा बजेट वृद्धि गर्ने योजना सार्वजनिक गर्नुभएको छ। राष्ट्रपति लीले आर्टिफिसियल इन्टेलिजेन्स एआई क्षेत्रमा 3 गुणा लगानी गर्ने बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। संसदमा प्रस्तुत गर्नुभएको वार्षिक बजेट सम्बोधनमा उहाँले राष्ट्रलाई एआई युगको नेतृत्व गर्ने दिशातर्फ निर्णायक रूपमा अघि बढ्ने घोषणा गर्नुभयो। राष्ट्रपति लीले करिब 7 अर्ब अमेरिकी डलरको लगानीद्वारा दक्षिण कोरियालाई अमेरिका र चीनसँगै विश्वका शीर्ष 3 एआई शक्तिहरूमध्ये एक बनाउने लक्ष्य लिइएको उल्लेख गर्नुभयो। सन् 2026 का लागि प्रस्तुत गरिएको सरकारी बजेटको कुल आकार 7,280 खर्ब वन रहेको छ। यो चालू वर्षको तुलनामा 8.1%ले बढी हो। राष्ट्रपति लीले डेमोक्रेटिक पार्टीले संसदमा बहुमत राखेकाले बजेट पारित हुने आकलन गरिएको छ।
मध्य भियतनाममा कलमेगी चक्रवातका कारण आएको एक साता लामो वर्षा र बाढीका कारण मृत्यु हुनेको संख्या 40 पुगेको छ। अधिकारीहरूका अनुसार अर्को शक्तिशाली आँधीले पनि सो क्षेत्रमा असर गर्ने पूर्वानुमान गरिएको छ। भारी वर्षाले सड़कलाई नहरमा परिणत गरेको छ भने नदी किनारहरूमा क्षति पुगेको र केही ऐतिहासिक स्थलहरू डुबानमा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 24 घण्टाको अवधिमा 1.7 मिटरसम्म वर्षा भई राष्ट्रिय रेकर्ड तोडेको बताइएको छ। विपद एजेन्सीका अनुसार बाढीका कारण झण्डै 80,000 घरहरू प्रभावित भएका छन् भने 10,000 हेक्टरभन्दा बढी बाली नष्ट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
भारतको शीर्ष वित्तीय अपराध अनुसन्धान निकाय प्रवर्तन निर्देशनालय ईडीले उद्योगपति अनिल अम्बानीसँग सम्बन्धित विभिन्न कम्पनीहरूबाट 84 करोड़ 60 लाख अमेरिकी डलरभन्दा बढीको सम्पत्ति जफत गरेको जनाएको छ। सो कार्यवाही ब्याङ्क धोखाधडी र मनी लन्ड्रिङ सम्बन्धी अनुसन्धानका क्रममा रहेको भारतीय संचार माध्यमले जनाएका छन्। विगत 2 दशक यता आफ्नो व्यावसायिक गिरावटका कारण उहाँ निरन्तर विवादमा परिरहनु भएको बताइएको छ। ईडीले जारी गरेको विज्ञप्तिमा कार्यालय परिसर, आवासीय एकाइहरू र करिब 53 हेक्टर जग्गा सहितको सम्पत्ति जफत गरिएको जानकारी दिएको छ। ईडीको सो अनुसन्धान भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत अगस्टमा दायर गरेको आपराधिक मुद्दाको आधारमा प्रारम्भ भएको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। श्रीलंकामा आजबाट सुरु भएको काभा महिला अन्डर 19 भलिबल च्याम्पियनसिपमा नेपालले आफ्नो पहिलो खेलमा किर्गिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छ। दुवै टोली विजयी सुरुवात गर्ने योजनामा छन्। यसअघि आजै भएको उद्घाटन खेलमा घरेलु टोली श्रीलंकाले मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै विजयी सुरुवात गरेको छ। मालदिप्सलाई श्रीलंकाले 25-9, 25-9 र 25-15 को सेटमा हरायो। च्याम्पियनसिपमा 4 टोलीको सहभागिता छ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको शीर्ष र चौथो तथा दोस्रो र तेस्रो हुने टोलीबीच सेमी फाइनलमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल कार्तिक 23 गते हुनेछ।
वात्सल्य एभरेस्ट महिला भलिबल लीगको दोस्रो संस्करणका बाँकी खेलहरू यही कार्तिक अन्तिम साता सञ्चालन गरिने भएको छ। गत भदौमा भएको जेनजी आन्दोलनका कारण स्थगित भएको खेल पुनः हुन लागेको हो। आयोजक इन्फिनिटी ड्रिम्सले आज विज्ञप्ति जारी गर्दै लीगका बाँकी खेलहरू कार्तिक 26 देखि 29 गतेसम्म गर्ने जानकारी दिएको छ। यसका लागि नेपाल भलिबल संघबाट आधिकारिक स्वीकृति प्राप्त भएको आयोजकले जनाएको छ। यसअघि दोस्रो संस्करणको प्रतियोगिता भदौ 20 गतेदेखि पोखरामा भएको थियो, जसमा लीगका 16 मध्ये 9 खेल सम्पन्न भइसकेको छ। अब बाँकी खेलहरू काठमाडौँमै गर्ने र संशोधित खेल तालिका चाँडै सार्वजनिक गरिने आयोजकले जनाएको छ। लीगमा 6 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ।
इङ्ल्याण्ड विकेट किपर जोहन सिम्पसनले नेपाल प्रिमियर लीग एनपीएल क्रिकेटको दोस्रो सिजन काठमाडौँ गोर्खाजबाट खेल्ने भएका छन्। गोर्खाजले पाँचौं विदेशी खेलाडीका रूपमा 37 वर्षीय सिम्पसनलाई अनुबन्ध गरेको हो। सिम्पसनले इङ्ल्याण्डबाट 3 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। ती सबै सन् 2019मा भएको पाकिस्तान विरुद्धको श्रृङ्खलामा थिए। उनले 195 टी20 खेलमा 12 अर्धशतकसहित 3163 रन बनाएका छन्। सिम्पसनसँग इङ्ल्याण्डको काउन्ट्री क्रिकेटका साथै द 100 टी20 T20 blast खेलेको अनुभव छ। एनपीएलको दोस्रो संस्करण आगामी मंसिर 1 गतेबाट सुरु हुँदैछ।
र 310 किलोमिटर लामो सोलुखुम्बु ट्रेल रेसको यो वर्षको संस्करण शुरू भएको छ। अन्तर्राष्ट्रिय धावक दाचिरी दावा शेर्पाको फाउन्डेसन र the small वर्ल्डको संयुक्त आयोजनामा भएको प्रतियोगिता यो पटक 3000 मिटर उचाइको पत्तालेबाट शुरू भएको हो। 15 दिनसम्म चल्ने रेसमा नेपालसहित फ्रान्स, स्विजरल्याण्ड र बेल्जियमका गरी 29 जना धावक सहभागी भएका छन्। पत्तालेबाट पिके, दुधकुण्ड, फागदिङ हुँदै कालापत्थर पुगेर धावक फाप्लुसम्म पुग्नेछन्। सन् 2008 देखि लगातार हुँदै आएको सोलुखुम्बु ट्रेल रेसले विश्वभर नेपाल सुरक्षित र शान्त पर्यटन गन्तव्य रहेको सन्देश दिने आयोजक संस्थाका अन्तर्राष्ट्रिय धावक शेर्पाले बताउनुभयो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।